गणेश राईज्यूले हाम्रो मुख्यमन्त्रीको फ्यामिलीको क्रिटिसिजम विषयमा भन्नुभयो कि हाम्रो वर्तमान मुख्यमन्त्री अनि एसडीएफ अध्यक्ष एसकेएम अध्यक्ष श्री प्रेमसिंह तामाङ गोले चाहिँ एकदमै उहाँको फ्यामिलीलाई क्रिटिसिजम गर्दाखेरि एकदमै आतिएको अनि रिसाएको उहाँले भन्नुभयो। र यसरी पीएस गोले साहबले चाहिँ मेरो परिवार राजनीतिमा नरहेको भन्ने कुरा भन्नुभयो, तर उहाँले नै पूर्वको सरकारमा पनि फ्यामिलीलाई क्रिटिसाइज गरेको थियो भन्ने गणेश राईज्यूले कुरा गर्नुभयो। तर म आजको सरकार र पूर्वको सरकारमा अनि अहिलेको क्रिटिसिजम र पूर्वको क्रिटिसिजममा म फरक देखाउन चाहन्छु। पूर्वको सरकारको छोरीको क्रिटिसिजम भएको हो, तर त्यो चाहिँ एउटा लोवर इकोनोमिक ग्रुपबाट अनि बीपीएलबाट भनौँ या त एउटा लोवर इन्कम ग्रुपको तपाईँको जुन कोटा चाहिँ त्यति बेलाको नर्थ इस्टको रिचेस्ट चिफ मिनिस्टरको छोरीले उपयोग गरेको कारण त्यो क्रिटिसिजम भएको हो। उहाँले एउटा लो इन्कम ग्रुपले अथवा त लो इन्कम ग्रुपको नानी अथवा बीपीएलको नानीले लिनुपर्ने जुन स्कलरसिप थियो त्यो चाहिँ उहाँले चलाएको हुनाले अनि त्यो स्कलरसिपबाट उहाँको फरेन एजुकेसन फन्ड भएको हुनाले चाहिँ यो क्रिटिसिजम उहाँलाई भएको हो। त अहिलेको वर्तमान मुख्यमन्त्रीको छोरीले न त कुनै स्कलरसिप चलाएको छ, न त त्यस्तो केही सरकारसँग लिङ्क केही काम गरेको छ, तर पनि उहाँको तर त्यस्तो नानीको चाहिँ बिना बित्थामा क्रिटिसिजम गर्नु चाहिँ यो गलत हो भनेर चाहिँ मुख्यमन्त्रीको भन्ने चाहना हो। र अब यो जनसाधारणले बुझ्नुपर्छ, यो हामीले भनेका छौँ पूर्व मुख्यमन्त्रीको क्रिटिसिजम, छोरीको क्रिटिसिजम एउटा स्कलरसिप, एउटा लो इन्कम ग्रुप अथवा बीपीएलको स्कलरसिप युटिलाइज गरेको हुनाले भएको थियो भने आजको वर्तमान मुख्यमन्त्रीको छोरीलाई बिना बित्थामा क्रिटिसाइज गर्नु यो गलत हुन्छ भन्ने अब यो आफ्नो आफ्नो विचार हो। र त्यति बेला पूर्व मुख्यमन्त्रीको श्रीमतीले पनि उहाँको मैनाम, यो मैनाम गार्डन्स भन्ने उहाँको यो व्यवसायले सिक्किम सरकारमा फुलको सप्लाईहरू गर्ने गर्थ्यो, एग्रिकल्चर इक्विपमेन्टहरूको सप्लाई गर्ने गर्थ्यो। यो किसिमको व्यावसायिक कामहरू गरेकोले गर्दाखेरि अनि गभर्मेन्टको जुन चाहिँ मुख्यमन्त्रीको फ्यामिली मेम्बर्सले कुनै गभर्मेन्ट यसरी कोटा भनौँ या त गभर्मेन्ट फेसिलिटिजको उपयोग गरेको हुनु हुँदैन भन्ने एउटा मोरल, मान्छेको एउटा मोरल अन्डरस्ट्यान्डिङ छ, त्यो बाहेक उहाँले चाहिँ सिक्किममा यसरी सप्लाईको कामहरू, गभर्मेन्टको सप्लाईको ठेकाहरू, ठेका बेका गरेको हामीले कुरा सुन्थ्यौँ र उहाँको क्रिटिसिजम हुन्थ्यो। नयुमा इन्टरप्राइजले तपाईँको युनिफर्मको सप्लाई गर्थ्यो है, स्कुल युनिफर्मको टेन्डर गरेर सप्लाई गर्थ्यो, उहाँले स्कुल जुत्ताको सप्लाई गर्थ्यो, स्कुल बुक्सको सप्लाई गर्थ्यो, पुलिसको युनिफर्ममा उहाँहरू टेन्डर गरेर यो सप्लाई गर्ने कामहरू गर्थ्यो। र यो चाहिँ मुख्यमन्त्रीको परिवार अथवा मुख्यमन्त्रीको श्रीमतीको कम्पनी भएको हुनाले उहाँमाथि क्रिटिसिजम हुन्थ्यो। तर आजको मुख्यमन्त्रीको श्रीमतीले यस्तो कुनै किसिमको कुरामा, ठेका बिटामा पनि कुनै किसिमको कामहरूमा, गभर्मेन्ट प्रोजेक्ट्सहरूमा उहाँले इन्टरफियर गरेको छैन र उहाँलाई त्यो हुनाले उहाँको पर्सनल लाइफ लिएर क्रिटिसाइज गर्नु चाहिँ यो गलत हुन्छ भन्ने कुरा एउटा मान्छेको सोच विचार हो। र क्रिटिसिजममा पनि तर मैले सोच्दाखेरि अब क्रिटिसिजमको कुरा नै गर्दाखेरि गणेश राईज्यू त रिफर्मको कुरा गर्ने व्यक्ति हो, उहाँ त पोलिटिकल रिफर्म्सको कुरा गर्नुहुन्छ र उहाँले चाहिँ आज पूर्व मुख्यमन्त्रीको छोरीलाई क्रिटिसाइज गर्थ्यौ र हामी तिम्रो छोरीलाई क्रिटिसाइज गर्छ भनेर भन्नु चाहिँ यो एकदमै गलत हो। उहाँ त पोलिटिकल रिफर्म्सको कुरा गर्ने मान्छेले त अझै यस्तो किसिमको राजनीति अनि यो राजनीतिमा हामीले यो विषयहरूमा चाहिँ रिफर्म ल्याउनुपर्छ भनेर उहाँले भन्नुपर्नेमा उल्टा उहाँको यो अलग कुरा सुन्दाखेरि मलाई त्यसमा पनि छक्क लाग्यो।